बन्दीपुर जाउला सँगै बसौला क्यामेराले सेल्फी खिचौला। ए भुम्पु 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 भुम्पु। ओइ के गरेको लु भयो।
ए देखिस् सानो लिनुहोस् बाबाजी,
भन मेरो बालक तिमीलाई के चाहियो?
बाबाजी मलाई युवती चाहिरहेछ। Hello guys, welcome to my blog. आज चाहिँ हामी गोर्खा पार्कतिर जाँदैछौँ। जाने पार्टनर चाहिँ यहाँ छ रेहान यङ्गेस्ट, अयुब श्रेष्ठ, अनि यहाँ छ साहिल घुम्टेवाली। अहिले चाहिँ हामी येलुङ चोक आइसक्यौँ र हाम्रो डेस्टिनेसन चाहिँ गोर्खा पार्कसम्म हो। आज चाहिँ तर घाम चाहिँ ओभर लागेको छ क्या, तलक्क छ। अलिकति हिँड्दै पसिना आइसक्यो, भरे पुग्दा ओर्दा झन् डेट हुन्छ होला। झन् यसले कालै लुगा लाग्छ फुल
यो ज्याकेट पनि यताकै हो।
ज्याकेट पनि बोकेर हिँडेको झन् पौडी खेल्ने भनेर हिँडेको अरे, यो शिवझाटा जान्छ भनेर हिँडेको अरे, गोर्खा पार्क हिँड्ने भनेर त त्यो सम्झाइरहेको छु। पौडी खेल्छ अरे यो गएर। अब यसलाई चाहिँ अब तल त्यही पुलमा खोला छ, त्यही पानी बगेको छ भने त्यसलाई यहीँ खेलाउँछु।
पानी आएको छैन, पानी आएको छैन, सुत्ने पानी।
त्यही क्यान्सल हुन्छ गोर्खा पार्क, पानी आएको भने क्यान्सल गोर्खा पार्क।
होइन भरे। सो गाइज अहिले चाहिँ हामी मङ्गलबारे आइपुगिसकेको छौँ र यहाँ चाहिँ हाम्रो जनताहरू यहीँ छन्। अनि यहाँदेखि चाहिँ हामी राइट टर्न दिने अनि त्यहाँदेखि फेरि जाने टाउनमा हो। यो टावर देखिरहेको छ, त्यही जानु पुग्नुपर्ने हामी चाहिँ। र अहिले चाहिँ हामी भर्खर सर्जु खोला पुग्न आँटेको छौँ। अहिले चाहिँ हाम्रो पुच्चा भाइहरू थाकेर पानी खाँदैछ। यो दाजु चाहिँ मेन भ्लगर हो, तर यो दाजुलाई अल्छी लागेर उहाँले गरिदिएको। र यो ठाउँ चाहिँ ओभर सुन्दर दामी रहेछ।
मलाई क्यामेरा भिडियो
गाइज अहिले चाहिँ हामी सगरमाथा ग्राउन्ड आइपुगिसकेको छौँ।
बाटो बन्द खुल्छ
उता पर चाहिँ हाम्रो पुल छ, तर हामी पुलबाट नजाने, हामी खोलाबाट जान आँटेको। पुलबाट धेरै घुम्नुपर्छ, लामो हुन्छ, त्यही भएर। यो ग्राउन्ड चाहिँ ओभर बबाल छ। यस्तो ग्राउन्डमा खेल्न पायो भने चाहिँ स्की माकी मजै मजै हुन्छ। अहिले चाहिँ हामी खोलाको बाटो जान आँटेको र अहिले चाहिँ हामी खोलामा छौँ। खोलामा चाहिँ पानी आएकै छैन रहेछ, एकदमै जतिको हुने भयो पानी बिना। अनि उता चाहिँ हाम्रो पुल छ, तर हामी यहीँबाट हिँडेको। ओइ
कराटे दिएको, कराटे
खुट्टाले पो हान्ने त हातले सक्दिनँ त।
लु हान लु छिटो।
ए साइड मुड्कीको ल, यता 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 सिधा।
कराते किडले
ए देखिस् सालसँग चाहिँ न्यु नखोज है केटा हो।
यही भयो फुटाउने चाहिँ हातले, अनि भए चाहिँ हाम्रो खुट्टाले फुटाउने मान्छे हो।
जिबको क्यामेरा क्यामेरा अर्कोले अर्कोले क्यामेरा।
मेरो टर्न।
आब्बा स्ट्रङ्गेस्ट बोय अफ the ए हो। अनुहार चाहिँ बाह्र चाहिँ रातो देखिरहेछ क्यामेरामा हो, यस्तो रातो छ अब टल्किरहेछ।
ए अब गीत गरेको
अब अरू टाइम सिकिन्छ।
यहाँ चाहिँ एउटा बोजू ढुङ्गा फुटाउँदै गर्नुहुन्छ क्या, हेर्नुपर्छ हुन्छ कि हुन्न। एउटा हाम्रो बुढी बोजू ढुङ्गा गिट्टी जहिले गिट्टी बनाउनुहुन्छ, ठुलो ठुलो ढुङ्गालाई हानेर हानेर।
जहिले काम गरिराख्नुहुन्छ क्या।
बोजूको एज पनि 60 प्लस जस्तै देखिन्छ देख्नु चाहिँ। ओ ढुङ्गा फुटाएको फुटाइ बोजूको काम चाहिँ यहाँ फ्याक्ट्रीमा काम गर्नुहुन्छ गिट्टी बनाउनेमा। बोजू एक्लै हुनुहुन्छ फेरि, जहिले एउटा खाना सबै चेप्नुहुन्छ यस्तोमा र छिनो पकाडेर एम्बरले हानेको हाने। यो बोजूको अफिस। बोजू चाहिँ खतरा हुनुहुन्छ तर जे होस् धेरै भइसक्यो त्यो बोजूलाई त्यहाँ देखेको, घन्टा के हो
त्यो माछा पो छ क्या हौ? ए उयो होइन छेपारोको।
हेर्दाखेरि त छेपारो फेरि।
र यहाँदेखि चाहिँ डाँडा चढ्ने ठाउँ आइसक्यो।
अहिले रोडमा भइन्जेल चाहिँ गर्मी थियो ओभर, अब यहाँ छिर्ने बित्तिकै शीतल स्टार्ट भयो क्या फेरि, टक्क हावासावा पनि चलिरहेछ,
यहाँको बाटो चाहिँ फेरि एकदम ब्युटिफुल छ।
वातावरण पनि राम्रो छ। यो टक्क वातावरण पनि राम्रो देखिरहेछ। यहाँबाट चाहिँ हावाहरू पनि चल्न थालेछ बिस्तारै बिस्तारै। रोडमा हिँड्नु र यस्तो रुख वरिपरि हिँड्नु चाहिँ बेग्लै फाल्टै मजा आउँछ होइन।
तर यता गोर्खा पार्कतिर चाहिँ त्यति घरहरू चाहिँ छैन, त्यसको चाहिँ दुःख छ। अब यहाँबाट चाहिँ सर्टकट हो,
अस्ति नै हामी यहीँबाट छिरेको थियौँ, छिर्नु त
सर्टकटबाट जाने अब चाहिँ
बाटो चाहिँ याद छ तर धेरै याद छैन क्या, कति भइसक्यो नआएको यहाँ।
एकछिन अरू
बोकेर लिएन भाइ।
बल्ल पहाड चढ्ने आयो नि त।
भाइ गीत बन्द गर न नि त।
अन्त कति
हो।
अनि त्यही पछाडि फर्केर
Let's see, यहाँ चाहिँ गुफा रहेछ है। ल गुफा,
छोडी आमा भयङ्कर यहाँ मचाउँछु,
साँच्चै गुफा क्या शेरको।
हामी चाहिँ गुफाभित्र छिर्सक्यौँ। यो चाहिँ मान्छेले बनाएको गुफा, माटो झिक्नुलाई टक्कसँग गुफा।
भाग्नुपर्छ हुन्छ।
यस्तरी बस्ने हो होइन, लुक्ने हो राति। यहाँभित्र पनि रहेछ, यहाँ चाहिँ ठ्याक्क म्यान भर्सेस वाइल्डमा हुन्छ
भयङ्कर उयो मचाउँछु हल्ला नगर यहाँ, अब हल्ला नगर।
हाम्रो शिवाजी तपस्या। यहाँ बाबाजी हुनुहुन्थ्यो अरे, बाबाजी कहाँ जानुभएको छ होला? बाबाजीलाई खोज्नुपर्ने। ऊ त्यहाँ गुफा रहेछ। बाबाजी, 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 मलाई तपाईँको शरणमा लिनुहोस् बाबाजी।
भन मेरो बालक, तिमीलाई के चाहियो?
बाबाजी मलाई युवती चाहिरहेछ, बाबाजी मलाई युवती वरदान दिनुहोस्,
उठा बाबु उठा, के चाहियो तिमीलाई?
बाबाजी मलाई युवती दिनुहोस्।
साले पात कि म त कैयौँ यहाँ म कैयौँ युवतीहरूबाट धोका खाएर म नै यहाँ तपस्या गर्न आइरहेको छु।
बाबाजी नहाल्नुहोस् न, मलाई युवती दिनुहोस्।
अब म तँलाई केटी वरदान दिनु दिउ।
होइन बाबाजी त्यस्तो नगर्नु।
अब त पनि मसँग यहीँ बस्छस्, त पनि यहाँ बसेर मसँग यहाँ बस।
हुन्छ बाबाजी, हुन्छ हुन्छ बाबाजी, हुन्छ बाबाजी।
तैँले मनको शान्ति चाहिँ यहाँ पाउँछिस्, तैँले केटीहरू युवतीबाट पाउँदिनस्। यहाँ बस, तपस्या गर यहाँ मसँग। ल लि लि बालक लि, तपस्या गर, तपस्या गर बालक। मनको शान्ति तैँले पाउँछस् आज युवतीबाट होइन बालक।
बाबाजी मैले पाएँ, बाबाजी मैले पाएँ, पाएँ बाबाजी मैले, बाबाजी मैले पाएँ, बाबाजी मैले पाएँ, बाबाजी, बाबाजी युवती।
बालक ल कङ्ग्रेचुलेसन। ओइ
भयो
यहाँबाट गर्न।
गाइस, हामी त्यहाँबाट चढ्दै चढ्दै यताबाट सर्टकटबाट आएको थियौँ। र यहाँ एउटा गुफा र यहाँ अर्को रहेछ क्या फेरि, यहाँ फेरि अर्को गुफा भेटायौँ।
यो चाहिँ गुफा भन्ने सम्झ हौ। अर्को गुफा रहेछ यहाँनिर।
यो चाहिँ ओभर गहिरो रहेछ क्या, तर
यहाँनिर त सर्प पनि होला, फेरि गिदी हुन्छ यहाँनिर।
मुनिसम्म छ यो चाहिँ, हेर्न सक्नुहुन्छ तलसम्म गएको छ यो दुलो, अलिक देखाएर राम्ररी।
र अहिले चाहिँ हामी अलिकति डाँडामा आइपुगिसकेको छौँ र हाम्रो प्यारो धरान चाहिँ अलि मजाले देख्न थालिसकेको छ। र फेरि हाम्रो बाटो चाहिँ गन्तव्य चाहिँ अहिले नै अझै बाँकी नै छ, धेरै नै माथि पुग्नुपर्ने छ। अहिले हामी भर्खर अलिकति मात्रै चढेको छौँ र बाटो चाहिँ हामीले हेर्न सक्नुहुन्छ एकदमै बहुत खतरनाक छ। सो गाइज फेरि पनि हाम्रो भ्लगमा यसरी नै कन्टिन्यू रहँदै गर्नुहोस्, हेर्दै गर्नुहोस्। ल धन्यवाद। बाटो चाहिँ ओभर खतरनाक।
जानु कि नजानु
भिर र पहिरो
चल्दैछ जिन्दगानी मस्तमा।
चल्दैछु हामी पनि, गाडी पनि चल्दैछ, हामी पनि चल्दैछौँ, समय पनि चल्दैछ, सबैजना चल्दैछौँ।
के बोले भाइ, के बोले?
गाइस उहाँ माथि घरै रहेछ भाइ, उहाँ माथि माथि घरै रहेछ। धारा छ कि छैन त्यहाँनिर, पानी पनि सकिन आँटिसक्यो। ठिकै होइन न भाइ? यो भाइ चाहिँ कति फोन चलाउँदो रहेछ अहिले, भाटै भाटो हुन्छ अहिले।
भाइ म
लडलाई। सो गाइज हामी चाहिँ अहिले पेरिस आइसकेको छौँ। नेपालको पेरिस हो यो चाहिँ। नेपालको पेरिस चाहिँ नेपाल भन्दा नि धरानको। ओ my God, यहाँनिर चाहिँ चिहानहरू पनि रहेछ। राति यो बाटो आउनु हुँदैन जस्तो चिहान रहेछ, चिहान घारी। तर हामीलाई डर लाग्यो पो। चिहानहरू रहेछ यहाँनिर चाहिँ।
हेट खतरनाक पो रहेछ। ऊ यहाँदेखि धरान कस्तो दामी देख्नु थालिसक्यो, तर यो क्यामेरामा चाहिँ कस्तो देखिरहेको छ, आफ्नो आँखाले चाहिँ खतरनाक देखिरहेको छ। उयोहरूमा फोटो खिचाएर हाम्रो केटाहरू,
धरान खतरनाक छ नि त,
के अरे काले भाइ
धरान खतरनाक छ नि त, खतरनाक देखिन्छ भने
बाँदर रुखमा चढ्नु थाल्यो है। यो क्यामेरामा चाहिँ जतिको देखिरहेको छ, तर रियल लाइफमा चाहिँ ओभर खतरा छ। तपाईँहरू नि भिजिट गर्न आउनु होला।
चढ न।
टावर हेर्दै हेर्दै यहाँ फोटो खिच्न आएको थियौँ, तर टावर हेर्दै हेर्दा टक्क यहाँबाट फुलहरू चाहिँ सबै झरिकन यहाँ टक्क हो यसरी यस्तो राम्रो
ओ खाना त
ट्याक्क फुलहरूसँग मस्त यसरी सुत्नु छ क्या।
भएर बसिरहेको छ। यस्तो ओहो, यता पो राम्रो आएछ फोटो त नि है।
आमा हो, ए खिचिहाल्न त हौ,
यसरी हो, यसरी
ए भिडियो हानेको
भिडियो क्यामेरा राम्रो आयो फोटोको भन्दा।
अन्त भयो त।
अलिक अलिक यता जाऊ,
लागि पो नहोला भनेको
अझै
ए यता चाहिँ नि, यता तल आइज होइन, तल आइज। अब त्यहाँ सुत्त।
भयो।
पख्नेमा यताबाट खिचिदिन्छु।
मौसम चाहिँ हो बाल भइसक्यो अब चाहिँ,
खतरा रुख छ त यो त।
आम्मामा यहाँबाट भ्यू त
मौसम सुहाना,
के हो यस्तो ठुलो?
खोला भएको झन् दामी रहेछ। भाइ मेरो पछाडि भएको त
कालो मैलो भइसक्यो।
भाइ
पानी पर्नु आँटिसक्यो, हावाहुरी चल्न थालिसक्यो। म मरे पनि तिमीलाई खुसी दिन चाहन्छु।
अहिले
ओइ
हट्न खिच्दिनँ एउटा
झन्डै
राम्रो आउँदैन यतापट्टि।
हट न बाबुहरू।
आमा जति माथि गयो त्यति राम्रो राम्रो देख्दै जान्छु।
क्या
खै के भयो के भयो,
अहिले त यहाँबाट पनि खिच्छु भन्नुहुन्छ अब तपाईँ। कहाँ पुग्नु पर्ने हामी?
यही हो, यही हो
यहीँ हो, घर फर्किने?
होइन।
यो गोर्खा पार्क?
यस्तो मौसम भइसक्यो। अब यस्तो मौसममा हाँस्नु कि रुनु हुन्छ आफूलाई त होइन।
प्लास्टिक भेटाइहालेँ, अब पानी पऱ्यो भने यसमै मोबाइल हाल्ने हो, बस्ने हो। यहाँनिर ब्यागमा हाल्दै गर्दा
गोर्खा पार्क नै पुग्ने भरे राति हुन्छ होला।
कहाँ जाने त?
रोडरी राख्नु छ अर्को चाहिँ। अझ त त्यही त हो नि, नत्र हराइन्छ यस्तो जङ्गलमा राति त। नछोड्न त्यसरी झन्डै लाग्यो बास चाहिँ।
बाँसघारीमा आइपुग्यौँ। जुनकेरी हो जुनकेरी भन्दै आइपुग्छ अब।
यहाँनिर चाहिँ राति चाहिँ डेन्जर हुने रहेछ, भिरै भिर छ।
चौतारी र भिरै भिर, मनमा छ पिरै पिर, ओ भन्नु कसैलाई भन्ने मान्छे पनि छैन मनको पिरहरू।
या कुद एउटा कुद, कति बज्छ?
4:40।
देखिँदैन नि होला तपाईँहरूलाई क्यामेरामा। हाम्रो भाइ चाहिँ नराम्रोसँगले लडेछ।
मोबाइल चलाउँदै हेर्दै हेर्दै आउने मान्छे
यास्ती छ यार।
घन्टा तल्चिरहेको होइन,
एन्फाको ग्राउन्ड पो दामी देखिँदो रहेछ त यहाँबाट।
स्पाइडरम्यान स्पाइडरम्यान।
तूने चुरा लिया मेरा दिल का चैन, स्पाइडरम्यान स्पाइडरम्यान, तूने चुरा लिया मेरा दिल का चैन। बन्दीपुर जाउला सँगै बसौला, क्यामेराले सेल्फी खिचौला। ए भुम्पु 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 भुम्पु। ओइ के गरेको त्यो भयो?
फेरि फर्किन्छ अनि हामी चाहिँ बसिरहेको छौँ।
हामीसँग चाहिँ छाता साता छैन होइन, अनि पानी पनि पर्ला जस्तै पुरा कालो भइसकेको छ। टाइम पनि धेरै बित्यो आज। फेरि हामी बाटोभरि फोटो खिच्दा खिच्दा गऱ्यौँ, यिनीहरू फर्किने बाटै भएन,
मर्नु मन छ उहाँबाट उहाँ छ त,
हाम फाल्दिन्
फर्किने बाटो छैन यिनीहरूको।
उहाँबाट छ त, उहाँबाट
ओइ, हाम फाल्दिन्।
ढिलो पनि भइसकेर हामी चाहिँ अब गोर्खा पार्क नजाने आज भनेर विचार
उहाँबाट उहाँ छ बाटो,
कहाँ छ?
गऱ्यौँ। फेरि अब एक दुई दिनमा आउँछौँ र माथिसम्म नै पुग्छौँ।
उहाँ झर्ने बाटो छ।
अब यिनीहरू चाहिँ
Fucking bill!
यत्रो माथि गएको छ। अब
यहाँबाट झन् दामी देख।
त्यसलाई हामी
आएछ हामी त उता बसेर चाउचाउ खान्छौँ। अब
ओइ हामीलाई पनि फर्किनु त
त्यो चाउचाउ चाउचाउ
कहाँदेखि जानु सक्छ अरे?
उहाँदेखि होला त आइज न।
पानी त छैन त,
पानी अब बाटो रोडै रोड त झर्नुपर्छ अब चाहिँ, ल रोडै रोड झर्नुपर्छ अब। दाइ चाउचाउ
उहाँ झर्ने बाटो
उहाँबाट झर्न बिस्तार।
रोडबाट ढिलो हुन्छ क्या, रोडै रोड रात पर्छ होला कम्ता घुम्नु पर्दैन रोड।
हँ
त अनि
हेरे अब तिमीहरू आफ्नै ढङ्गले गएको।
मिल्छ क्या, यस्तो झर्ने छ।
ए मिल्छ मिल्छ। के भन्छ?
बिचमा चाहिँ खाली म्यान भर्सेस वाइल्ड अरे अब।
म्यान भर्सेस वाइल्ड। अर्को त्यही थियो भने फेरि के हुन्छ?
सबैले किस हान्नेला नि।
ओ त चाहिँ झर्न कि त्यहाँ मोबाइल चलाएर बसेको चोर।
झर न हौ छिटो, ए भिडियो सिडियो नगर न।
उहाँ दुलो छ है,
अघि भर्खर लडेको त्यही रहेछ
कस्तो लड
हिँड्न आउँदैन, छोडा भाइ म अगाडि जान्छु। छोडा त हेर न फेरि अगाडि अगाडि मेरो भाइ
मान्छे आइसक्यो, मान्छे आइसक्यो, भन्नुपर्छ के।
के गर्ने है?
अब त्यहाँ हाम फाल्नु पर्यो। अब त्यहाँ फाल्छ अर्को चाहिँ।
अरे
एउटा भाँचिन आँटेको छ, एउटा खाइ नपुग्दैछ।
मोटाएर फुट्न आँटेको छ।
अब कस्तो टाढो छ त हौ।
हाल छ।
आया खुट्टा चिलाइहाल्यो।
बन्दीपुर जाउला सँगै बसौला।
मान्छे बसेको छ क्या त।
सो गाइज आज चाहिँ रात पर्न आँटेको छ, त्यही भएर हामी माथि गोर्खापुर पार्क पुग्नु अझै नै टाइम लाग्छ। त्यही भएर हामी चाहिँ आधी बाटोबाटै फर्किनु नै आँटेको होइन। अनि हामी चाहिँ एकछिन उता बस्ने, नेपालको झन्डा भएको ठाउँमा त्यहाँ बस्ने ठाउँ रहेछ हो। अनि त्यहाँ बस्ने, पानी छिटाउनु पनि थाल्यो, त्यहाँ बस्ने, खाजासाजा खाने अनि घरतर्फ फेरि लाग्ने। ल गाइज यो चाहिँ हाम्रो प्यारो धरान र क्यामेरामा चाहिँ खासै राम्रो आएको छैन, तर हाम्रो आँखाबाट चाहिँ एकदम दामी देखिरहेछ।
यो त भनेको थिएँ
र हामी चाहिँ हाम्रो ग्याङ चाहिँ हो
दुईचोटि लडेँ।
म एकताल पनि
र हाम्रो यहाँ चाहिँ एमसी भाइ, अनि अर्को हाम्रो यो भाइलाई चिन्नु नै हुन्छ होला, अनि अर्को हाम्रो दाजु।
के करेन्टले मारे त्यो जरा नभएको सिधामा तल थुप्रिन्थ्यो।
यो चाहिँ हो गोर्खा पार्क जाने बाटो, तर हामी चाहिँ अघि बाटोबाट नै घर फर्किन आँटेको छौँ होइन।
खोइ हो गोर्खा पार्क न
निर्णय गरेको छु।
त्यो चाहिँ हो हाम्रो यो खालमा पानी अनि सकिसकेको छ, अब खाने ओर्ने घर चल्दिने।
गोर्खा पार्क जाने चाहिँ बाटो यहाँबाट पनि हो, यहाँबाट पनि हो। हामी चाहिँ यतैबाट आयौँ सर्टकटबाट। र तिनवटा भाइ चाहिँ चौचौ हान्दैछ, मैले चाहिँ चौचौ हानिसकेको। हामी चाहिँ रोडै रोड जान्छौँ यो बाटो। हिँड्दै जाने भए चाहिँ यताको बाटो सर्टकटबाट ठिक हुन्छ,
कस्तो झरेको अर्को पनि हाल्दैन।
हिँड्दै जाने कि रोडबाट जाने?
राम्रो देखिन्छ। र गाडीमा आउने भए चाहिँ यही बाटो हो।
हे
यताबाट
नाकमुन्डोबाट घोले
ए
नै झन् दुईटा मसला कस्तो होला
पानी चाहिँ सिमसिम सिमसिम छिट्काउँदैछ, क्यामेरा दिएको छैन, त्यही भएर हामी यहाँ बसेको अहिले।
पानी छैन।
मजाले
Water, we need water.
पानी पनि सकिसकेको छ।
पानीको कमी गाइस, पानीको कमी,
अब धारा यहाँ तल छ, तल पानी थाप्ने हो।
पानीको भ्याल्यु अब हुँदैछ गाइस।
म चाहिँ यसलाई चौचौ खान सिकाउँछु अब, कसरी खाने भने बोतल पकड त, बोतल पकड न। त्यसको चौचौ लिइसकेँ र म यसलाई चौचौ खान सिकाउनु आँटेको छु। यस्तो गर्ने चौचौलाई होइन, सुरुमा यसरी हल्लाउने।
मेरो त खाइदियो साहिलको चोट्नु अब दुईटा।
बजे घर फर्किने मकसद छ हाम्रो।
हामी चाहिँ अस्ति एक महिना जस्तो भयो यहाँ आएको, त्यतिखेर चाहिँ यहाँ यो कुर्सी मात्रै थियो। यही कुर्सीमा बसेर अस्ति पनि भिडियो बनाएको थियौँ हामीले, फोटोसोटो खिचेको थियौँ। तर अहिले चाहिँ फेरि यतापट्टि थपेछ। एक महिनामै हेर्नु चाहिँ यो थपेर यता नेपालको झन्डा पनि त्यतिखेर चाहिँ हावा हुन्डरी चलेर नेपालको झन्डा यो उडाएको थियो क्या, त्यो रडै उता तलतिर खसेको थियो। अहिले चाहिँ रड पनि तैँले राखे गाडेछन् र झन्डा पनि नयाँ हालेको रहेछ, यो पनि नयाँ छ, धेरै भएको छैन बनाएको। छोडै हट। ए सौजन्य मन कुमार के लिङ्देन लिङ्देन
ला तिम्रै बहिनीको नाम लेखेछौ,
ए पढ्नु नआएको?
लिङ्देन मन कुमार लिङ्देनज्यूले बनाइदिनु भएको रहेछ। हाम्रो गोर्खा ओए त्यो मैला फाल्छस् त्यहाँ, टिप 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 त्यहाँ मैला हाल
हामी जानुपर्ने पर ऊ।
मेरो भिडियो गर्नु, मेरो भिडियो गर्नु, मेरो भिडियो।
आशिकाको भाइ।
डट फट। म चाहिँ केटाहरूलाई राम्रो संस्कार सिकाउँदैछु। We have to clean our city, we have to save our environment, don't throw like this. आजको सकिङ कुरा चाहिँ के हो भन्दा होइन, आज हाम्रो बजेट चाहिँ मात्र 80 रुपियाँ हो। त्यही 80 रुपियाँले हामीले चारवटा चौचौ किन्यौँ।
त्यही माथि रात पनि परिहाल्यो।
मात्र 80 रुपियाँले हामी घुमेर आइसक्यौँ क्या। हामीलाई केटाहरूलाई धेरै पैसा चाहिँदैन क्या घुम्नुलाई,
गोर्खा पार्कदेखि हल्का नजिक, गोर्खा पार्क पुग्नु अझै पनि 10 मिनट मात्रै लाग्छ, तर त्यहाँ फेरि बसिन्छ ओरिन्छ, त्यही भएर भरे रात परिन्छ अनि घर आउँदाखेरि गिदी हुन्छ भनेर हामी चाहिँ अहिले नै हिँडिसकेको हो।
हामीलाई त 40 रुपियाँ
यसरी
भइसक्यो नि। अब म बोलौँ, हामीलाई चाहिँ होइन मात्र 40 रुपियाँ भयो भने पनि पुग्छ क्या। हामीलाई चाहिँ घुम्नुलाई धेरै पैसा चाहिँदैन क्या। घरबाट पानी बोकिहाल्छौँ एक बोतल जम्बुमा, त्यहाँदेखिको बिस्कुट सिस्कुट किन्नु 10 रुपियाँको एउटा टुक्रा बिस्कुट खायो भने हामीले घुम्नु गएको भइहाल्यो। धेरै चाहिँदैन हामीलाई घुम्नुलाई चाहिँ पैसा।
बोइज कुदौँ होला हौ।
हामीले चाहिँ पानीको सोर्स भेटाइसकेको छौँ। पानी थाप्नु अहिले
अन्त अरे खिदायो भने मान्छेहरूले
कहाँ खेद्छ यो पानी पनि झर्नु थालिसक्यो, पर्नु थालिसक्यो छिटो।
पानी आउँछ औ खै बोतलमा थाप्नु न सुरुमा त।
भुइँतिर हेर्न सक्नुहुन्छ
के को टिप भाइ?
पानी।
रोकिरहेको छ,
यहाँदेखि चाहिँ भ्यू घट्दै घट्दै जाँदैछ धरानको।
रोकिरहेको छ भनेको नि हिँड्दैछ।
हाम्रो धरान, राम्रो धरान।
रेहान चाहिँ फेरि ह्यान्डसम छ सबैभन्दा। रेहान कस्तो फिल भइरहेछ त अहिले?
दामी।
मजा आएको छ?
अँ छैन छैन।
गलेको त छिनस् नि रक। ल एकचोटि कुदेर जा, ल तलसम्म कुदेर जा जा जा, कुद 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 कुद। ल हाम्रो एउटा साथी लहरे भइसक्यो, अब अर्को इन्टरभ्यू लिनु जानुपर्छ। ओ यहाँ चाहिँ अब अर्को इन्टरभ्यू यहाँ केटो। अब हाम्रो अब अघि साथी होइन, साथी कस्तो भयो त फिलिङ, कस्तो भयो यहाँसम्म आयो, कस्तो एक्सपिरियन्स भएछ?
या या एकदम कुल, खतरनाक पिस।
दामी छ नि होइन
घरमा त्यत्रो दिमाग ह्याङ हुने गरी बसिराख्नु परेको थियो, यहाँ आएर दिमाग ओभर फ्रेस भयो।
फिल? फिल आउ यहाँ जान त घुस्नु, दामी हुन्छ, जान त्यहाँ घुस्नु जा त।
त जान।
गयो त घुस्नु, तँ कुद्नु सक्छ होइन?
अँ
ल तँ एकचोटि कुद्दै ल, रेडी सेट गो। मैले हल्का बोलिदिनुपर्छ कि केटाहरू मोटिभेट भइहाल्छ क्या। अब अर्कोलाई मोटिभेट गर्छु अनि अर्को पनि कुद्नु जान्छ, म फिक्स भन्छु अर्कोलाई मोटिभेट। अब केटो यहाँ हो, केटो यहाँ हो, कस्तो फिल भइरहेछ त अहिलेसम्म?
राम्रो फिल भएछ।
अनि आजको एक्सपिरियन्स कस्तो हो?
आजको एक्सप्रेसन यस्तै दामी भयो। अरू बेला
एक्सपिरियन्स होइन,
ए राम्रो भयो।
गलेको थिएन नि होइन?
ए छैन यस्तो त।
तिमीलाई अब म मोटिभेट दिएँ भने कुद्छौ होइन?
हजुर ए म सर फेरि कुदिन्छु सर।
ल
हजुर सर।
ल
सर।
यसलाई पनि मैले हल्का मोटिभेट मात्रै गरेको थिएँ, केटो कुदिसक्यो, तल पुगिसक्यो, अर्को पनि मोटिभेट भइहाल्छ।
लड्छ होला
केटाहरूलाई म मोटिभेट धेरै दिन्छु क्या, तिमीहरूलाई पनि मोटिभेसन चाहिन्छ भने भन, म तिमीहरूलाई मोटिभेट गर्छु क्या। म त आफै अब डिप्रेसनबाट निस्केको भर्खर मान्छे हो क्या।
तेरो मोटिभेसनले ढल्यो,
मान्छेहरूलाई ओडी भएपछि यस्तो हुन्छ। अब
तेरो मोटिभेसनले गर्दा ढलेको हो।
उता पनि ढलिरहेछ, यहाँ पनि ढल्यो। ल अब ल म पनि ढल्छु, ल ढलेको ल। ल गुड नाइट ग्याङ। तल एकजना, यहाँ एकजना, म एकजना। ल गुड नाइट गाइज।
हावा चाहिँ शीतल लाग्छ क्या तर।
इकु इकु भन्न यता अन्डा
अरे बाबा बाबा त यता आइपुग्नु भएछ।
हामी चाहिँ जूबाट केटाहरू भेटाइसकेको छौँ। म चाहिँ गलेर फाक भएको छु।
उसले गरेको त छिटो केटाकेटीहरू।
कस्तो मधुर आएको हो।
त्यही बेला त्यस्तै हो।
तिमीले थोरै मात्रै अनि के आउँछ
अघि लडेपछि यस्तै रहेछ। अब चाहिँ राम्रो है।
पल पल जिना मुखान तेरे। हो मलाई त कस्तो देखेको छ होइन, कमेन्ट चाहिँ गरिदिनु होला। देख्नु त चोर जस्तो पनि देखेको होला चस्मा लाउँदा।
कहाँ आइपुग्यौँ फेरि हामी?
साहिल अगाडि अगाडि हिँड्दैछ क्या, त्यसले त्यसको केटी बोलाएको छ क्या भेट्नुलाई, त्यसको गर्लफ्रेन्ड।
भिडियो कलमा बोल्दैछ हौ, भिडियो कलमा बोल्दैछ डाँडा पारमा।
हो त्यसको गर्लफ्रेन्ड यतैतिरको अरे कि, यहीँ छेउछेउतिरको। त्यहाँ त्यसको गर्लफ्रेन्डलाई भेट्नु छिटो छिटो हिँडेको जस्तो लाग्दैछ मलाई चाहिँ, शङ्का लाग्दैछ त्यो केटामाथि। अब त्यहाँ गएर यसको लालपुर्जा झिक्नुपर्छ। अब हामी गएर डिटेक्टिभ सौगात श्रेष्ठ जानु लागेको छ अब न्युज खोज्नु। केटीसँग बोल्दै होला भनेको त गीत पो सुन्दै रहेछ पागल जस्तो एक्लै।
आफू आफै गीत सुनिरहेको रहेछ।
हिँड्ने मान्छे लड्छ अरे फेरि गीत पनि भन्नुहोस्। हामी चाहिँ जोतमा कुद्यौँ होइन,
यस
उहाँ बरु केटीहरू आउँछ, हिँड्दै हिँड्दै आएको भेट्थ्यौँ, कुद्दै कुद्दै आयौँ, मिस्टेक भइदियो।
यहाँ पनि रहेछ हौ खोला त।
पानी त छैन टपमा हो, यहाँबाट भिडै भिड, यस्तो माथिबाट भिड छ।
लडिन्छ है।
फाइनली गाइस हामी चाहिँ
साहिल भाइ चाहिँ कहाँ हरायो?
किन नि
साहिल
अर्को गुफा भेटाइसकेको छौँ। जा त भित्र हेरौँ कस्तो छ।
सर्प थियो अनि फेरि भरै
छैन जान। टक्क हेर्नु त, यो 5 फुट त भन्दा गहिरो रहेछ यो। यो 5 फुट 5 इन्च छ, अनि त्योभन्दा गहिरो अझै मुनितिर अझै छ यो। त्यहाँबाट दुलो फाल्दैछ, सानो सानो छ दुलो, खतरा हुन्छ।
छिर्दैन आऊ त्यहाँ।
ए दुलो त ए जताततै रहेछ, यहाँ छ, यहाँ चाहिँ अलिक सानो रहेछ। खाल्टो चाहिँ धेरै रहेछ है जताततै। यता नि मान्छेहरू चाहिँ खोलामा हिँड्दैछन्। पर चाहिँ एउटा भाइ झुन्डिरहेछ है,
कहाँ भइसक्यो।
पाइपमा झुन्डेर बसिरहेछ। त्यहाँ आन्टीले कराइदिन्छ। यहाँ चाहिँ एउटा भाइ झुन्डेर बसिरहेछ पाइपमा। पानी चाहिँ छैन।
छचोटि होला।
फाइनली लाग्यो।
पछि जल्दी हामी
साहिल भाइ चाहिँ
साहिल भाइले चाहिँ आफ्नो गर्लफ्रेन्ड बोलाइसकेको छ। साहिलको गर्लफ्रेन्ड चाहिँ जाँदैछ।
हाइकिङ भनेर हो हामीलाई झुलाएर केटाले
चल पछि चल।
साहिल चाहिँ किन ढिलो आएको भनेको त गर्लफ्रेन्ड बोलाएको रहेछ, त्यहाँ ढिलो ढिलो आउँदैछ क्या। त्यो अहिले भर्खर गयो त्यो
पछाडि
ओ जाउँ न।
बहिनी
पछाडि म्यासेज आएको चाहिँ रुन्ची रुन्ची भन्ने पनि हेरेर
अयुब अयुब ओए जाउँ न हामी।
रुन्चीलाई बोलाइकन आएर त्यसले हामी चाहिँ अब किन केटो बिस्तारै आउँछ भनेको त गर्लफ्रेन्ड बोलाएको रहेछ। अनि
जा त ओए यो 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 फुच्चे कप्नु जान्छ, यो कप्नु जान्छ, म जान्न जान हेर्दै
जाउँ हामी। आउनु त पनि। ए के जाऊ
जा कफिरहेछ
जान अनि गएर हामी डाइरेक्ट छेप्पा दिने क्या।
आउनु न। अनि साँच्चै भनेको त हेर्नु त नि एकछिन।
तेरो बाउको हेर्नु जान्छस्।
अन्त नि किन डिस्टर्ब गर्ने
यसलाई चाहिँ अब एक्सपिरियन्स चाहियो अरे। अब हेर्दा राम्रो है।
या
जा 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 पुज्दै फोटो खिचिदिन्छु। उहाँ पुज्दा त्यसरी
थोडै राम्रो छैन बिचरा।
हामी चाहिँ भेटाइसकेको छौँ मङ्की किङ हो।
सौगातको प्रिय भएर भेटिरहेको छु।
अब साहिल कहाँ हरायो भनेको त साहिल त यहाँ रहेछ नि त पुरा। ओइ
स्टन्ट स्टन्ट देखाउ त, स्टन्ट स्टन्ट
त्यहाँ माथिबाट अहिलेको ग्राउन्डसम्म आइसक्यौँ।
माथिबाट देखेको ग्राउन्ड चाहिँ यही हो।
हामी चाहिँ ग्राउन्डसम्म आइसकेको छौँ र बिस्तारै बिस्तारै घर पनि पुगिहालिन्छ।
अर्को हाम्रो फुच्चे चाहिँ गर्लफ्रेन्ड बोलाएर पुलमै डेटिङ गर्नु थालिसकेको छ भाइ।
अहिले चाहिँ 6 भइसक्यो होइन।
अनि हामी तिनजना घर जाँदै अहिले
त्यसलाई चाहिँ हामी छोडेर हिँडिसक्यौँ। जे होस् हामी सिङ्गल नै ठिक छौँ,
यहाँ भन्नु मिल्दैन।
रोकटोक त हुँदैन। तिमीतिर छ?
मेरो गर्लफ्रेन्ड छैन, केटी साथी छ। त्यो
साथी छ। मेरो त केटी साथी पनि छैन होइन, गर्लफ्रेन्ड पनि छैन।
ओइ के गर्दैछ मेरो गर्न यहाँ
कसको तेरो त के गर्नु? I love you माया। हामी चाहिँ अहिले घर आइसक्यौँ होइन। यता अब हामी तिनजना त घर आइसक्यौँ।
अर्को स्त्री लम्पट
अब अर्को स्त्री लम्पट कहाँ गयो?
रेटिङ।
डेटिङ। हाम्रो साइल सोल्टी चाहिँ अब कहाँ छ थाहा भएन। हामी चाहिँ आइपुग्यौँ घर। र यहाँ आजको भ्लग चाहिँ यसो भनौँ। हेर्सी त्यो चाहिँ कतिखेर आउँछ, म भरे त्यो आएपछि फेरि मेसेज भिडियो गर्छु।